आज शनिबारको दिन तीनवटा चलचित्रको ठुलो भिडन्त भइरहेको छ। यी तीनवटै चलचित्रले बक्स अफिसमा धमाकाको व्यापार गरिरहेका छन्। साँच्चै नै भन्नुपर्दा चलचित्र मायावी, लाज शरणम र फेरि रेशम फिलिलीले आज बक्स अफिसमा उल्का धमाका मचाएका छन्। यी तीनवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? आज बेलुकी यी तीनवटै चलचित्रले कतिको धमाका मचाउँदैछन् त? र आज शनिबारको दिनमा कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कति कमाउला त, यसको बारेमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङ र आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा। साँच्चै नै लाज शरणमले रिलिजको पहिलो दिनमा जुन किसिमको धमाका मचाएको थियो नि, लगभग त्यस्तै खालको धमाका आज शनिबारको दिनमा मचाउने देखिएको छ है। बिहानको अकुपेन्सी अलिकति कमजोर भए तापनि बेलुकीको अकुपेन्सी तपाईहरुले हेर्नुभयो भने तपाईहरुको पनि सातो पुत्लो जान सक्छ है। साँच्चै नै नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको बेलुकीको एडभान्स बुकिङ कस्तो छ तपाई र म मिलेर सँगै हेरौँ है त। ओके, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुस्, लाज शरणमको आज बेलुकीको एडभान्स बुकिङ कस्तो छ हेरौँ है त। भक्तपुरमा हेरौँ त। ओ my God, हेर्नुहोस् त बेलुकाको 5:30 देखि लिएर 7 बजेको, त्यसै गरी 8:45 को हेर्नुहोस् त धमाका बुकिङ रहेको छ है, धमाका। त्यसै गरी छाया सेन्टरमा हेर्नुहोस्, ओ my God, छाया सेन्टरमा नि बब्बाल रहेको छ बेलुकीको है। सिटी स्क्वायरमा पनि बब्बाल रहेको छ है। ल हेर्नुहोस्, दरबार मार्गतिर हेर्नुहोस् हैन, यता पनि ठिकठाकको देखिएको छ। ल हेर्नुहोस् त, ओ my God, हे तेरिका, सिभिल मलतिर त धमाकै देखियो यार। हे ल हेर्नुहोस् सिभिल मलतिर कस्तो छ। विराटनगरमा हेरौँ है त, विराटनगरमा कस्तो छ। ल हेर्नुहोस् त, विराटनगरमा दुईवटा सो अझै बाँकी छ हैन। विराटनगरमा भने खासै हाउसफुल छैन है बेलुका पनि। बुटोलमा हेरौँ त, बुटोलमा बेलुका कतिको धमाका मचाउँछ। ल हेर्नुहोस् त, बुटोलमा हाउसफुल अहिले नै 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ भनेपछि तपाईहरू आफै अनुमान लगाउनुहोस्। त्यसै गरी वीरगञ्जमा हेरौँ है त, वीरगञ्जमा कस्तो छ। वीरगञ्जमा पनि खासै बुकिङ छैन है बेलुकाको, एकदम दमदार बुकिङ छैन। अब on the spot ticket selling कतिको हुन्छ त्यो त हेर्न बाँकी नै छ हैन। नारायणघाटमा हेरौँ है त, बेलुकी कतिको धमाका हुन्छ। नारायणघाटमा पनि ठिकठाकको छ है, हेर्नुहोस्। ल हेर्नुहोस्, नारायणघाटमा पनि ठिकठाकको छ। बिर्ता मोडमा कस्तो छ हेरौँ है त, बिर्ता मोडतिर खासै छैन है। दमौलीमा हेरौँ है त, दमौलीमा एउटा सो बाँकी रहेछ अब बेलुकाको, खासै छैन। इटहरीमा कस्तो छ हेरौँ है त, इटहरी। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, त्यस्तो दमदार चाहिँ छैन है। वीरगञ्जमा कस्तो छ हेरौँ है त, वीरगञ्जमा चाहिँ एउटा बाँकी रहेछ, हल्का फुल्का देखिएको छ। पोखरामा हेरौँ त, पोखरामा रातिको कस्तो धमाका हुन्छ, दुईवटा सो बाँकी रहेछ अब है। ल हेर्नुहोस्, पोखरामा त्यति छैन है। भनेपछि जोस यो चलचित्रको धमाका चाहिँ आज देखिएको छ। साँच्चै नै आज लाज शरणम फिल्मले रिलिजको पहिलो दिनमा जत्तिकै कमाइ गर्न नसके पनि लगभग लगभग आज 80 लाखदेखि 1 करोडसम्मको कमाइ गर्छ कि भनेर अनुमान लगाएको छ। त्यसै गरी अब कुरा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। पल शाह, दीपिका प्रसाईको मुख्य अभिनय रहेको चलचित्र मायावीको वर्ड अफ माउथ एकदमै राम्रो आएको छ है। हेरिसकेका दर्शकहरूबाट एकदमै राम्रो छ भनेर प्रतिक्रिया आएको छ। हलमा रुवाबासी चलेको छ। साँच्चै नै पल शाहको फिल्म लभ स्टोरी जनरामा सबैभन्दा उत्कृष्ट चलचित्र हो भनेर सबैले भनेका छन्। साँच्चै नै चलचित्र हेर्दाखेरि तपाईँलाई त्यो फिल हुन्छ है, किन भन्दा पल शाहको अभिनय यति बबाल छ कि, यति बबाल छ कि एकदमै तारिफ योग्य छ। र फिल्म मायावीले आज शनिबारको दिनमा कतिको धमाका मचाउँदैछ त? बिहानको अकुपेन्सी अलिकति कमजोर देखिएको थियो, बेलुकी कतिको धमाका मचाउँदैछ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा मायावीको धमाका कस्तो छ त? तपाईँ र म मिलेर हेरौँ है त। ओके, मायावीको धमाका बेलुका कस्तो हुँदैछ हेर्नुहोस् है। ल हेर्नुहोस् त, बेलुका लगभग 5 बजे, 5:30 बजे हैन, 8 बजे, तर बुकिङ भने एकदम दमदार छैन है। ओहो, कता कता बुकिङ धमाका देखियो हेर्नुहोस् त। विराटनगरमा हेरौँ त, विराटनगरमा भने अब आजको बेलुकाको छैन। बुटोलमा के छ हेरौँ त, बुटोलमा रहेछ है। ल हेर्नुहोस् त, हल्का फुल्का धमाका देखिएको छ हैन। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा पनि एउटा छ है, अब बेलुकाको एउटा सो बाँकी रहेछ। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटको पनि एउटा बाँकी रहेछ अब है। ल हेर्नुहोस्। त्यसै गरी अब बिर्तामोडको हेरौँ, बिर्तामोडमा के छ त बेलुका दुईटा सो बाँकी रहेछ। ल हेर्नुहोस्। त्यसै गरी अर्को ठाउँमा हेरौँ, अब दमौलीमा मायावी अब बेलुकाको छ कि छैन, एउटा रहेछ है, एउटा सो बाँकी रहेछ होइन। ल हेर्नुहोस् इटहरीमा आजको छैन है। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा पनि छैन। पोखरामा चाहिँ आज 1 तारिकमा एउटा होला, 5:15 को बाँकी छैन। खासै त्यस्तो दमदार बुकिङ त देख्न सकिएन होइन, तर पल्साको फिल्मले आज हाउसफुल गरेको छ भन्ने सुन्नमा आएको छ होइन। On the spot ticket selling भयङ्कर भएको छ भन्ने सुन्नमा आएको छ। हेरौँ आज यो चलचित्रले कतिको धमाका मचाउँछ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र फेरि रेशम फिलिलीको पनि वर्ड अफ माउथ एकदमै राम्रो आएको छ, त्यसैले पनि आज शनिबारको दिनमा यसले हाउसफुलको व्यापार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। बिहानदेखि नै राम्रो पिकअप लिन सफल भएको यो फिल्मले बेलुका कतिको धमाका मचाउँदैछ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यसले कतिको धमाका मचाउँदैछ त बेलुका, मैले तपाईँलाई एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। ओके, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् फेरि रेशम फिलिलीले आज काठमाडौँमा हेरौँ है पहिला कतिको धमाका मचाउँदैछ फेरि रेशम फिलिलीले। हेर्नुहोस् त सो पनि अब धेरै बाँकी छैन है बेलुकाको। हेर्नुहोस् है बुकिङ, ल हेर्नुहोस् बुकिङ 6 बजेको 5:45 को होइन। ल हेर्नुहोस् त बुकिङ राम्रो देखिएको छ आज बुकिङ। लगभग यो फिल्म वर्ड अफ माउथले गर्दाखेरि पनि धमाका मचाउने सम्भावना बोकेको फिल्म हो है। ल हेर्नुहोस् विराटनगरतिर हेर्नुहोस् त। त्यसै गरी बुटोलमा हेरौँ त, बुटोलमा पनि अब छैन है, 2 तारिक मात्रै रहेछ भोलि। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा पनि छैन, सकिसकेछ। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा 1 तारिकको रहेछ है दुईटा। ल हेर्नुहोस् बुकिङ हल्का फुल्का देखिएको छ। त्यसै गरी बिर्तामोड हेरौँ, बिर्तामोडमा पनि एउटा रहेछ है बाँकी 1 तारिक। ल हेर्नुहोस् बुकिङ। त्यसै गरी अर्को ठाउँको हेरौँ, दमौलीको पनि 2 तारिक मात्रै छ, 1 तारिक छैन अब। इटहरीको पनि छैन। वीरगन्जमा एउटा रहेछ है। ल हेर्नुहोस् हल्का फुल्का छ है, हल्का फुल्का छ। पोखराको के छ? पोखरामा पनि अब 2 तारिकको मात्रै छ है, 1 तारिकको चाहिँ छैन, 2 तारिकको मात्रै छ। जो समग्रमा यो फिल्मले आज बेलुका पनि धमाका मचाउने सम्भावना देखेको छ, तर अब यो चलचित्रलाई पनि अलिकति सो चाहिँ कम भएकै छ। विशेष गरी मायावी अनि फेरि रेशम फिलिलीको अलिकति सो कम छ होइन, बुकिङ पनि अलिकति कम देखिएको छ र अब बक्स अफिस कलेक्सनमा पनि अलिकति गिरावट आउने देखिएको छ। जस आज शनिबारको दिनमा चाहिँ तीनवटै चलचित्रले बक्स अफिसमा धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? लास्ट शरणमा हेर्नुहुन्छ अथवा मायावी हेर्नुहुन्छ अथवा फेरि रेशम फिलिली हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।